20औं शताब्दीका नेपालका सर्वाधिक प्रभावशाली एवं क्षमतावान व्यक्तित्वमध्ये एक स्वर्गीय जननेता मदन भण्डारीमा साहित्यिक दखल पनि उत्तिकै थियो। उहाँको साहित्यिक चेत एवं प्रतिभा भलै गर्भमै दुहिए, तर फाटफुट्ट रूपमा जति साहित्यिक रचनाहरूले अक्षरको रूप पाए, बाहिर आउने मौका पाए, उहाँका ती विचार, भाव अनि शब्दहरूले हाम्रो मन मस्तिष्कलाई उथल पुथल बनाएका छन्, हृदयमा गढेका छन्। स्वर्गीय भण्डारीको एउटा रचना यस्तो छ। सुतेको सिंहको होइन, मान्छेको रगत खाएर मातेको सिंहलाई जगरमा समातेर सडकमा पछार्दा यो प्रजातन्त्र आएको हो। भण्डारीको तीक्ष्ण गर्जनले तत्कालीन राजा महाराजाहरूको दरबार त थर्काएको थियो नै, उहाँका साहित्यिक रचनामा पनि उत्तिकै दम थियो। भण्डारीले एउटा भाषणमा भन्नुभएको थियो, राजा तिमी जनताको अधिकारमा गिद्धे दृष्टि लाउँछौ भने श्रीपेच खोल र चुनावमा आऊ, हामी जनताको बलमा तिमीलाई हराइदिन्छौ, नत्र टाट्नामा घाँस हालेको बाख्रा जस्तो गरेर जनताले छुट्याएको 4 लाख खाऊ, तर जनताको अधिकारमा गिद्धे नजर नलगाऊ। तत्कालीन समयमा शक्तिशाली केन्द्र दरबारमा राजा महाराजालाई खुल्लम खुल्ला हाँक दिने स्वर्गीय भण्डारी श्रमजीवी भोका नाङ्गाहरूका लागि भने आँखाको नानी झैँ प्रिय हुनुहुन्थ्यो। विक्रमसम्म 2044 सालमा मोरङ जिल्लामा भएको पार्टीको एक कार्यक्रममा विजय सुब्बाले एउटा गीत गाउनुभएको थियो। सुब्बा भन्नुहुन्छ, त्यति बेला मदनका आँखा रसाएका थिए।
पछि 44 सालमा अब पटक पटक भेट हुने भयो मदन कमरेडसँग। अनि मलाई अहिले पनि सम्झना छ, मोरङको पहिलो जिल्ला सम्मेलन होला, त्यहाँ मैले गीत बनाएर लगेँ, गीत गाएँ, उहाँ रुनुहुन्थ्यो, आँसु झार्नुहुन्थ्यो। त्यो म त गीत गाउने धुनमै बसिरहन्थेँ, कसरी राम्रो गीत गाउने भनेर। र पछि मलाई नेताहरूले भन्नुभयो, ईश्वर पोखरेलहरू, अशोक राईहरू त्यस बेला हुनुहुन्थ्यो, मदन त रुनुभयो नि भनेर। उहाँ त्यो कार्यक्रम सकियो, जिल्ला अधिवेशन सकेर छुट्ने बेलामा तपाईँ भूमिगत हिँड्नुहोस् भन्नुभयो फेरि।
बनेबाट उहाँ राम्रा जहाँ आफू बसेका छन् त्यहाँ हाम्रा दिदीबहिनी कुचो लाइदिने गर्छन्। उता अड्डा उनैका छन्, उनका यता खेल, सबै स्कुल र पाठशाला यहाँ यस्तै छ यो बेला। यी हरफहरू स्वर्गीय जननेता भण्डारीले रच्नु भएको बाटुलीको बुवा शीर्षक कवितामा समाहित छन्। स्वर्गीय भण्डारीको विलक्षण प्रतिभा नेपाली राजनीतिका लागि असाधारण उपयोगी भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। स्वर्गीय भण्डारीको स्मरणमा प्रधानमन्त्री ओलीले शिशिर योगीको गीत स्मरण गर्न रुचाउनु भएको छ र गुनगुनाउनु भएको छ, यो देशमा म एउटा मानिस खोजिरहेछु।
मैले मदन भण्डारीलाई भेट्दा त्यस्तो व्यक्ति भेटेँ, शिशिर योगीको गीत जस्तै गीत गाउनुहुन्छ उहाँले, म एउटा मान्छे खोजिरहेछु भन्ने।
प्रधानमन्त्री ओली भन्नुहुन्छ, जननेता भण्डारीमा साहित्यिक आयाम थिए। साहित्यले जनतालाई के दिने भन्ने स्पष्ट चेत मदनका साहित्यिक रचनामा पाइन्छ। मदन साहित्यिक परम्पराको प्रतिबिम्ब हुन्, प्रधानमन्त्री ओलीले बताउनु भएको छ।
जननेता मदन भण्डारीका साहित्यिक आयामहरू छन् किन उहाँका साहित्यिक आयामहरू, साहित्यमा उहाँको दृष्टिकोण के हो, साहित्य कसरी प्रकट हुनुपर्छ, साहित्य कसरी जनताका बिचमा जानुपर्छ, साहित्यले के बोकेर जानुपर्छ, साहित्यले जनतालाई के दिनुपर्छ, यो कुरा उहाँकोमा पाइन्छ। समीक्षा, उहाँका समीक्षाहरूमा पाइन्छ, उहाँका कविताहरूमा पाइन्छ, उहाँका गीतहरूमा पाइन्छ, उहाँका रचनाहरूमा पाइन्छ र उहाँका राजनीतिक साहित्यहरूमा पाइन्छ।
दुर्भाग्यवश मदनको मृत्यु अस्वाभाविक छ, तर उदाउने खुसियालीमा रातै भएको सूर्य अस्ताउँदा पनि रातै हुन्छ। प्रधानमन्त्री ओलीले पनि साहित्यिक आयामबाट जननेता भण्डारीलाई सम्झनु भएको छ।
उदय सविता रक्त रक्त शास्त्र भए तथा सूर्य जसरी उदाउँदा पनि रातै भएर, उदाउने खुसियालीमा, उदय भइराखेको खुसियालीमा पनि सूर्य रातै हुन्छ, अस्ताउने दुःखका बेलामा अस्ताउनु पर्दा पनि फेरि रातै भएर अस्ताएको हुन्छ। त्यसकारण सुखमा होस् दुःखमा होस्, म ताम एकरूप, ज्ञानीहरू एकरूप हुँदा भन्छ, जस्तो कि उदय सविता रक्त रक्त शास्त्र भए तथा उदाउने बेलाको खुसियालीमा पनि सूर्य रातै हुन्छ, अस्ताउने बेलाको दुःखमा पनि रातै हुन्छ।
विक्रमसम्म 2048 को संसदमा जननेता भण्डारीले नेकपा मार्क्सवादीबाट आउनुभएका अध्यक्ष मनमोहन अधिकारीलाई संसदीय दलको नेता बनाउने प्रस्ताव अघि सार्नुभयो। विजय सुब्बा र केशव बडालले त्यो प्रस्तावमा विरोध जनाएका थिए, किनकि नेकपा मालेका नेताहरू स्वर्गीय भण्डारीलाई नै संसदीय दलको नेता बनाउन चाहन्थे।
अनि मदनमा लोभ लालचहरू केही नभएपछि जुन खालको इमान्दारिता हुन्छ त्यसले धेरै काम गर्दो रहेछ। हामी 2048 सालको चुनाव जितिसकेर यहाँ आयौँ। त्यो जमलको एउटा उद्योग वाणिज्य सङ्घको हलमा संसदीय दलको बैठक बसेको थियो। अनि मदन आफैले कमरेड मनमोहन अधिकारीलाई संसदीय दलको नेता प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव मदनले गर्ने बित्तिकै केशव बडाल र म हात उठाएर बोल्न गऱ्यौँ, हामीले विरोध गऱ्यौँ। हामी माले धारको, मनमोहन कमरेड त मार्क्सवादी धारको, अनि माले जुझारु मार्क्सवादी त्यस्तो होइन, हामीलाई त्यो थियो नि त। अब हाम्रो भनाइ चाहिँ मदन भण्डारी दलको नेता हुनुपर्छ भन्ने थियो। मदनलाई म दलको नेता हुन्छु भन्ने लाग्दो थियो त उहाँ हुनुहुन्थ्यो, किनभने माले धारको त्यहाँ त सबै प्राय थियो। त्यसैले मदनमा त्यो लोभ लालच थिएन।
त्यसबेला पनि स्वर्गीय भण्डारीले सबैलाई कन्भिन्स गराए, जसका कारण परिमार्जित र परिष्कृत वातावरणको निर्माण हुन सहजीकरण हुँदै गयो। स्वर्गीय भण्डारीको आदर्श लोभ लालच रहित इमानको आदर्श नै थियो र त उहाँले लेख्नु भएको थियो, यो महाभारतमा त्यस्तो ब्रह्मास्त्र, पाशुपतास्त्र, इन्द्रास्त्र, अरू अनेकौं आदि इत्यादि त्यस्ता अस्त्रास्त्रहरू प्रयोग नगरियोस्। यसमा त विश्वासको अस्त्र प्रयोग गरियोस्, आस्थाको अस्त्र प्रयोग गरियोस्, रचनाको अस्त्र प्रयोग गरियोस्, कार्यक्रम र नीतिहरूको अस्त्र प्रयोग गरियोस्। जनताको राजनीतिमा थकाइ हुन्न भन्ने जननेता तत्कालीन समयमा सुरक्षा चुनौतीका कारण कैयौं रात सधैँ रुखमुनि सुते। सिरहा र उदयपुरको सीमा क्षेत्रमा रहेको एक हर्रोको रुख, जहाँ बनमारा र बोटबिरुवाको घारी थियो, त्यहाँ नेता भण्डारी सेउला ओछ्याएर एक्लै सुत्ने गर्नुहुन्थ्यो। यति दुःखका साथ जनताको बहुदलीय जनवादलाई स्थापित गर्न बलिदान दिएका भण्डारीका सम्झनामा थुप्रै साहित्य कोरिएका छन्, साहित्यिक प्रतिष्ठानहरू नै खोलिएका छन्। यस वर्ष पनि मदन भण्डारी फाउन्डेसनले अबको दिशाबोध पुस्तक सार्वजनिक गरेको छ। यस हिसाबमा मदनको साहित्यिक रचनाबारे थप खोजबिन हुन आवश्यक छ। यद्यपि दास ढुङ्गाले त नेपाल र नेपालीको मनमा एउटा नामेट घाउ दिएर गएको छ र यसैको सहानुभूति स्वरूप एउटा गीत छ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।